यो सर्पले।
के छ मेडिसिनहरू त्यसको लागि फ्री अफ मेडिसिन केही लिने गरेर।
कस्तो रिसाएको त यार यो। कत्रो खतरा यार।
टोक्यो टोक्यो।
आँखामा रगत आयो मेरो हो।
टोकेछ, हातमा टोकेछ। कता टोक्यो?
यहाँबाट रगत आयो नि।
टोकेछ भाइ।
पानी ल्याउनु त पानी। कस्तो रिसाएको यार, आँखामा टोक्यो नि मेरो। टोक्या हो। अविषालु सर्प हो कि अविषालु? अविषालु सर्प हो कि अविषालु? म मर्थिनँ त विष लाग्यो भए यत्रो टोकेपछि। मलाई नि अहिले भर्खर बाइट गरेको देख्नुभयो होइन, यो फर्स्ट टाइम हो मलाई यसरी बाइट गरे, फर्स्ट टाइम। यो एकदम अग्रेसिभ रहेछ के। अहिले त्यहाँ अरू गएको भए चाहिँ जे पनि हुनसक्थ्यो।
अरूलाई टोकेर चाहिँ विष लाग्छ कि तिमीलाई मात्रै होला?
हजुर होइन, कसैलाई पनि विष लाग्दैन, यो अविषालु सर्प हो नि त होइन।
फ्रीमा हो, फ्रीमा हो।
अनि
लिएर जाऊ त।
के भने यसको यहाँ ठ्याक्कै आँखामा गाजल लगाएको जस्तै देख्नु भइरहेछ नि हजुरहरूले, अरू सर्पको हुँदैन फेरि, यसको मात्र हेर्नु आँखामा गाजल लगाएको जस्तो।
उहाँ छ नि उहाँ।
अनि यसको टाउको सानो, जिउ ठुलो, पुच्छर सानो हुन्छ होइन। अनि यस्तो सर्प देख्यो भने डराउनु पर्दैन कि, यसले यत्तिकै गरेर टोक्दैन कि। मैले पनि यसलाई समात्या भएर मात्र मलाई बाइट गरे हो होइन, नभए यसलाई डिस्टेन्सबाट हेरिरह्यो भने यसले यता टोकेको छैन नि त, केही गरेको छैन नि त, हेर्नु त यता खुट्टैमा हुँदा केही गरेको छैन नि त। यसलाई आफूलाई चाहिँ दखल पुऱ्याउन गयो भने मात्रै यसले बाइट गर्ने हो होइन। अनि यस्तो सर्प आयो भने अबदेखि डराउनु पर्दैन।
यहाँ मैले यसलाई
अनि सर्पको विषयमा अन्धविश्वासहरू धेरै छ है। जस्तो सर्पको कान हुँदैन, मान्छेले कान हुन्छ बिन बजाएपछि नाच्छ भन्छ नि, त्यो हावा हो, कानै हुन्न सर्पको, हेर्नु त हो, कान छैन नि त।
कानै सुन्दैन नि, हल्ला नगर्नु भन्नै पर्छ। आँखा देख्ने मात्रै हो। उल्टी गर्न थाल्यो
यसले भाइब्रेसन मात्र फिल गर्छ, जमिनमा भएको कम्पन फिल गर्ने हो होइन।
उल्टी गर्न थाल्यो। हातो हान्यो भने चाहिँ थाहा पाउँछ होइन, कानै हुन्न।
उल्टी
अनि सर्प बिन बजाएपछि नाच्छ भन्छ, त्यो हावा हो है।
भाइ
खाएको त के
हजुर होइन, आँखा कमजोर हुन्छ, आइसाइट।
सर्पको आँखा चाहिँ कडा हुन्छ, कान सुन्दैन भन्छन्।
जस्तो यसको आँखा हामीले जस्तो स्पष्ट देख्दैन कि यसको आँखा भने होइन, केही भएन, यो डराएको हो, समात्यो भनेर डराएको।
त्यसलाई पानी अलि हाल्नुपर्छ क्या, त्यसलाई के भयो? उता उयो मैले
यता दाइले मर्तेल हाल्नु भएको थियो अरे,
त्यस्तो मट्टी तेल सर्टी तेल चाहिँ हाल्ने काम नगर्नु है, सर्प अगाडि आएको बेला मट्टी तेल फिनाइलहरू हाल्ने काम गर्नु
गर्छु।
हो, त्यही भएर मैले भने दाइले मट्टी तेल हाल्नु भएको थियो।
त्यो कहिले पनि नहाल्नु मट्टी तेल।
हो।
तपाईँलाई फोन गऱ्यो भने चाहिँ कति मिनटमा आइपुग्नुहुन्छ?
म त अहिले तत्काल फोन गर्ने बित्तिकै आइपुग्यो हो नि त।
कतिपय अवस्थामा होइन
यता झिक्दा पोल्यो नि त।
सर्पले नटोक्ने रहेछ भने मट्टी तेल प्रयोग गर्ने बेला पनि टोकेको केस छ कि।
अनि सर्पले दुध पचाउँदैन है सर्पले, दुध पनि पिउँदैन, सर्पलाई दुध पनि दिनुहुन्न है। यस्तो हो कि सर्पको पेटमा दुध पचाउने इन्जाइम हुँदैन होइन। सर्पलाई सफेराहरूले दुध दिएको कारण चाहिँ धेरै दिनसम्म भोको प्यासो राख्छन्। अनि भोको प्यासो राखेको कारणले गर्दा उसलाई बिचरा मर्नुभन्दा केही खानु बेस भनेर अगाडि दुध मात्र भए भएर दुध पिउन बाध्य भएको हो, दुध चाहिँ पिउँदैन। हजुर, दुध पिउने प्राणी होइन कि स्तनधारी होइन नि त। यो स्तनधारी भनेको दुध आफ्नो बच्चालाई पिलाउन सक्ने होइन, अनि दुध पचाउने क्षमता हुन्छ कि स्तनधारीमा। यो स्तनधारी होइन, सरीसृप हो, यसले दुध पचाउन सक्दैन, यसलाई निमुनिया लागेर मर्छ यो दुध दियो भने। ए मेरो यहाँ मैले समातेको अनि समातेपछि बाइट गरेको। म विशेष चाहिँ पत्रकार हो, तर सर्प पनि रेस्क्यु गर्छु।
समाजसेवा।
अनि यो के छ मेडिसिनहरू, त्यसको लागि फ्री अफ मेडिसिन केही लिने गरेन?
होइन, टिटनसको सुई लिने हो, अरू त लिनु पर्दैन।
एउटा टिटनेस ल्याएर लगाइदेऊ
लेखिसक्यो, त्यहाँ सुई छ, उता सुई छ।
त्यहाँ वेट गरेर बसिरहेको हो, लेखिसक्यो सुई छ त्यहाँ, वेट चाहिँ गरेर बसिरहेको हामी।
ट्रेनिङहरू लिनुभयो होला नि रेस्क्यू गर्ने।
यसको हुन्छ वर्षौँसम्म स्टडी गर्नै पर्छ। त्यो धामनलाई मोटी तेल पेट्रोलहरू छर्काएर रहेछ नि, उहाँहरूले छर्किनु भएको रहेछ।
कुन ठाउँमा हो?
धामन सर्प ऱ्याट स्नेक उता कर्रा सिमेन्ट रोड।
9 नम्बर लामसुरे। तपाईँ चाहिँ खासमा यही काम गर्नुहुन्छ?
म पत्रकार हो, विशेष यो चाहिँ समाजसेवा गरेको।
सेवा हो यो चाहिँ। ए, यो चाहिँ सेवा हो, एउटा मान्छेको।
मलाई पनि मन लाग्छ साहसी खेल खेल्नु मन लाग्छ। ए
दुखेन?
दुख्दैन कहाँ, यत्रो झपट्टा हानेर टोक्दा त दुखिरहेको थिएन यार। मर्दको कभी दर्द नै हो त भन्ने थाहा छैन।
सर्प रेस्क्यु गर्नुभयो केही वर्ष भयो, तपाईँलाई आज चाहिँ सर्पले टोक्यो कि कस्तो के मिस्टेक भयो जस्तो लाग्यो तपाईँलाई?
यस्तो हो, अब मिस्टेक भन्दा पनि पहिलो कुरा त हामी जाने प्लानिङ कुनै थिएन, अब हामीसँग इक्विपमेन्ट पनि थिएन र प्रपर प्लानिङ पनि थिएन।
हजुर।
कसैलाई आपत परेको भनेर अब घर पुगेर आउँदासम्म चाहिँ सर्प भागिसक्ने हो कि भन्ने हिसाबले चाहिँ हामी गयौँ। अनि जाँदाखेरि चाहिँ अब उहाँहरूले जुन घरमा सर्प आएको थियो त्यो घरमा चाहिँ अलरेडी उहाँहरूले चाहिँ अब पेट्रोलहरू छर्किनु भएको रहेछ, जसले गर्दा चाहिँ सर्पलाई एकदम गाह्रो भइसकेको रहेछ।
तपाईँहरू हजुर।
अनि सर्प एकदम डर र त्रासमा पनि थियो।
हजुर।
ठ्याक्कै जाने बित्तिकै मैले सर्पलाई देखिहालेँ। सर्प एकदम ठुलो थियो, एकदम लामै थियो, ऱ्याट स्नेक, अविषालु सर्प। अनि त्यसपछि ठ्याक्कै मैले सर्पको पुच्छरमा समातेँ।
हजुर।
समातिसकेपछि सर्प एकदम अग्रेसिभ थियो। अनि अग्रेसनमा आएर चाहिँ सर्पले डराएर चाहिँ मलाई अट्याक गर्यो।
सर्प आयो भने पछाडि तपाईँहरू हतार हतार केही तयारी बिना नै जानुभयो होइन?
हजुर। अनि सर्पलाई चाहिँ हजुर हजुर हजुर, तर फेरि यस्तो छ, त्यो सर्प चाहिँ अविषालु भनेर मैले हेरेर चिनिसकेको थिएँ।
अनि तयारी बिना नै जाँदाखेरि सर्पले टोक्यो, अनि तयारी बिना नै जाने हो त?
त्यही चिनेको कारणले गर्दा चाहिँ म गएँ। अब विषालु हो भने चाहिँ म त्यसरी फेरि गइहाल्थिनँ।
सर्प सम्बन्धी तपाईँले धेरै विज्ञ हासिल गर्नु भएको छ होइन?
हजुर
त्यो हुँदाहुँदै पनि तपाईँलाई त्यो सर्प चाहिँ अविषालु हो भन्ने थाहा हुँदाहुँदै पनि तपाईँ हस्पिटल आउनुभयो।
हजुर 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 हजुर
तपाईँ अरू दर्शकहरूलाई, जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब यस्तो छ, यसमा अविषालु सर्प हो, भेनम हुँदैन, त्यसमा कुनै एन्टिभेनम अथवा केही औषधि लिनुपर्ने आवश्यकता छैन। तर पनि अब मैले सर्पलाई हेरिरहँदा चाहिँ सर्पले भ्यागुता अथवा केही कुराहरू खाएको थियो, खाएको अवस्थामा थियो।
हजुर।
पक्कै पनि दाँतमा त लागेको हुन्छ, केही एसिडिक चिजहरू अथवा केही पदार्थहरू त हुन्छ।
हजुर। हजुर।
अनि त्यही भएर सर्पले जुन जब मलाई बाइट गर्यो, बाइट गरेपछि मलाई चाहिँ एउटा के डाउट लाग्यो भने अब उसले केही चिज चबाएको छ भने मलाई यसरी पुरै रगतै आउने गरी बाइट गरेको छ, इन्फेक्सन हुन सक्ने चाहिँ सम्भावना चाहिँ रहन्छ।
हजुर।
त्यही भएर मैले आफ्नो प्रत्येक भिडियोमा चाहिँ विषालु सर्पले टोके पनि अविषालु सर्पले टोके पनि अस्पताल चाहिँ जानु भनेर चाहिँ मेसेज दिइरहेको हुन्छु। अविषालु सर्पले टोके पनि मैले टिटनसको सुई चाहिँ हाल्नु जरुरी छ।
अन्य सर्वसाधारणलाई चाहिँ अविषालुले टोक्यो भने पनि केही महिनासम्म केही दिनसम्म चाहिँ त्यसले प्रभाव पारिरहेको हुन्छ कि, त्यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब प्रभाव त यस्तो हो, प्रभाव त देखिहाल्नुभयो मलाई कसरी चाहिँ सर्पले बाइट गरेको छ, एकदम खतरनाकै तरिकाले बाइट गरेको छ है।
हजुर।
त्यस्तो खासै चाहिँ केही पनि भएको छैन, मान्छेको एउटा डर हो, डराउनु भएन, शान्त हुनु पऱ्यो।
हजुर। ए,
अब कतिपय मान्छेहरू अविषालु सर्पले बाइट गर्दा पनि चाहिँ डेथ भइरहेको हुन्छ। किन भनेर भन्दा उहाँहरू एकदम धेरै डराउनुहुन्छ, हार्ट रेट एकदमै फास्ट हुन्छ उहाँहरूको। अनि हार्ट रेट एकदम फास्ट भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ हार्ट एट्याक आउने सम्भावना हुन्छ, प्यानिक हुनुहुन्छ।
कतिपयको त
त्यो उहाँहरूलाई के भन्न चाहन्छु भने सर्पले बाइट गरिहाले पनि नडराउनुहोस्, शान्त काम डाउन हुनुहोस्।
त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
किनभने जति हजुरहरू डराउनुहुन्छ त्यति मुटुको ढुकढुकी तेज हुन्छ, छिटो हुन्छ र मुटुको ढुकढुकी छिटो भएको खण्डमा विष चाँडो शरीरमा चाहिँ चढ्ने सम्भावना हुन्छ। त्यही भएर नडराउनुहोस्, शान्त हुनुहोस्, तर हस्पिटल चाहिँ गइहाल्नुहोस्। विषालु या अविषालु चिन्हतर्फ नलाग्नुहोस्।
हजुर।
त्यही भएर चिन्हतर्फ नलागेर सर्पले टोक्ने बित्तिकै आफू जानुहोस्, फोटोसोटो खिच्न दिनु छ भने अरूलाई नै दिनुहोस्, होइन? अनि हस्पिटल जाँदा राम्रो, गइहाल्नु।
कतै सर्प देख्यो भने अब यस्तो टोक्यो भने त मान्छे मर्छ होइन, सर्प देख्यो भने चाहिँ के गर्नु?
हजुर हजुर।
मार्नु?
होइन, सर्प देख्यो भने मार्नु न, सर्पलाई किन मार्ने? किनभने सर्पले वातावरणमा एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ वातावरणलाई जोगाउनुको लागि। जस्तो अब सर्पले हाम्रो वरिपरि भएको हानिकारक विषालु तत्त्वहरू जसले चाहिँ हामी मान्छेहरूको लाई असर गर्न सक्छ, त्यस्ता किसिमका विषालु तत्त्वहरूलाई सर्पले आफूभित्र लिएर चाहिँ हाम्रो रक्षा गर्छ। अनि अब खेतमा धानबाली चाहिँ नाश गर्न सक्ने मुसाहरूलाई सर्पले आफ्नो आहारा बनाएर चाहिँ किसानलाई जोगाउने काम गर्छ। त्यसैले धामन सर्पलाई हामीले किसानको साथी पनि भन्छौँ। अनि अब सर्पले टोकेको उपचार जुन छ औषधि, जसलाई हामीले चाहिँ प्रतिविष अङ्ग्रेजीमा एन्टिभेनम भन्छौँ, सर्पले टोकेको चाहिँ औषधि, त्यो औषधि पनि फेरि सर्पकै विषबाट बन्छ। त्यही भएर पनि सर्प एकदम इम्पोर्टेन्ट छ नेचरलाई ब्यालेन्स गर्नको लागि।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य खासै बिग्रिया जस्तो त लाग्दैन होइन, यो सर्पको टोकाइबाट, तर पनि तपाईँलाई स्वास्थ्य लाभको कामना।
होइन, बिग्रेको छैन, डराउनु भएन, जस्ट एउटा टिटनसको सुई चाहिँ हजुर हजुर अविषालु सर्पले टोकिसकेपछि टिटनसको सुई चाहिँ लिनुपर्छ, किनभने इन्फेक्सन हुनसक्छ, के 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 खाएको हुन्छ नि त त्यो सर्पले त।
त्यही भएर तपाईँले लिनुभयो।
त्यो भएर इन्फेक्सनको खतराको कारणले गर्दा प्लस मेरो स्वास्थ्य अवस्था अहिले राम्रो पनि छैन, त्यही भएर चाहिँ मैले लिएको हो।
हजुर,
तर त्यस्तो डराउनु पर्ने चाहिँ केही पनि छैन।
हस् हस्, धन्यवाद।
हस् ल, धन्यवाद।
हामीले यो समात्न सफल भएको सर्पको नाम हो रेड स्नेक, अर्थात् नेपालीमा यसलाई धामन भनिन्छ। यसलाई किसानको साथी भनेर पनि चिनिन्छ। विशेष गरी यो सर्प मानिसकै छेउछाउमा रहेको खेतबारीमा हुने गर्छ, किनभने मुसा र भ्यागुता पाइने हुँदा आफ्नो आहारा बनाउनको लागि खोजीमा आइपुग्ने हो र सोही क्रममा कहिलेकाहीँ मानिसको घर आँगन विभिन्न स्थानमा पुग्ने गर्छ र मानिससँग भेट हुने गर्छ। टाउको सानो, जिउ मोटो र पुच्छर पातलो लामो हुन्छ। यो सर्प धामन हो र धामन अविषालु हो। हामीले यो सर्प समातिरहेको देखेर तपाईँले भने कृपया यो सर्प समात्ने काम नगर्नुहोला। विज्ञहरूसँग जानकारी लिएर सर्प समातिरहेका छौँ। यो समातेको देखेको भरमा तपाईँले यस्ता सर्पहरू समात्ने काम नगर्नुहोला। कतै सर्पले टोक्यो भने सर्प विषालु या अविषालु त्यो चिन्हतर्फ नलाग्नुहोला, तत्काल सरकारी अस्पताल जानुहोला उपचारको लागि।